आदरणीय साथीहरू नमस्कार। म सधैँ यहाँहरूसँग ज्योतिष सम्बन्धी राशिफल अथवा ज्योतिषीसँग सम्बन्धित चाहिँ कुराहरू लिएर उपस्थित भइरहन्थेँ। म चाहिँ आज एउटा छुट्टै किसिमको प्रसङ्ग लिएर यहाँहरूसँग उपस्थित भएको छु। तपाईँहरूसँग एउटा सानो कुरा, यो कक्षा 10मा पढ्दाखेरि हाम्रा एकजना बन्धु सर हुनुहुन्थ्यो, कोमल निरौला। उहाँले नेपाली पढाउनुहुन्थ्यो। त्यो नेपाली पढाउँदाखेरि एउटा कक्षा 10को एउटा कविता अत्यन्तै त्यो कविताले मन छोएको थियो, त्यतिखेर आङ चिरिङ्ग भएको थियो। त्यो कविता आज म वाचन गर्न गएँ। यहाँहरूलाई मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। यो कविता कस्तो भने कवि स्वर्गीय बालकृष्ण समले लेखेको कविता। हामी सबै नेपालीहरू नेपालप्रति माया गर्छौँ। कोही पनि नेपाल सकियोस्, नेपाल खण्डित होस् र नेपाल र नेपालीको अहित होस् भन्ने हामी कोही पनि चाहँदैनौँ। त्यस्तै बालकृष्ण सम राणा परिवारमा जन्मेर राणा परिवारमा भित्रको सुख शैललाई उनी त्यागेर उनले नाम पनि बालकृष्ण शमशेर जङ्गबहादुर राणालाई काटेर मात्रै बालकृष्ण सम मात्रै राखेका थिए। उहाँले रच्नुभएको यो कविता अत्यन्तै राष्ट्रियता, राष्ट्रभक्ति र देशभक्तिले ओतपोत छ। त्यसैले यो कविता वाचन गर्ने अनुमति चाहेँ। मैले सुरु गरेँ। कविताको शीर्षक छ इच्छा। यो इच्छा कविता सायद अहिले कक्षा 10मा छ छैन मलाई थाहा छैन, तर यो राष्ट्रियता राष्ट्रप्रेमले ओतप्रोत अत्यन्तै मार्मिक कविता छ। यो कविता कक्षा 10मा या चाहिँ नि नेपाली का विद्यार्थीहरूलाई पनि फाइदा हुनेछ, थोरै भए पनि स्मरण हुनेछ। त्यस कारणले मैले सुरु गरेँ। इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्युशैया जली। इच्छा यो छ महेश अन्तिम जसै यो मृत्युशैया जली। मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी। मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल। जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ। झाँगी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। झाँगी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाउँ उहाँ। यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाउँ उहाँ। साक्षी शङ्कर छन् मसान पछिका आशा रहेका जहाँ। साक्षी शङ्कर छन् मसान पछिका आशा रहेका जहाँ। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरौँ। हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरौँ। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा। नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा।
नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा, नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा, प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलौँ, प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलौँ। बालकृष्ण समले त्यहाँ एउटा भिआइपी आर्यघाटमा चाहिँ एउटा भिआइपीहरूलाई जलाउने एउटा छुट्टै भिआइपी घाटको के अरे छुट्याइएको छ, एउटा भिआइपी घाट भन्छ त्यसलाई, 1 नम्बर घाट भन्छ। तर बालकृष्ण समले त्यो भिआइपी जलाउने घाटमा मलाई मेरो लास नजलाउनु, मेरो लास चाहिँ नेपालीहरू सारा सम्पूर्ण नेपालीहरू जुन चितामा जलाउँछन् त्यही साझा चितामा जलाउनु भनेर उहाँले भन्छन्। प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलौँ, पाउँ बस्न मरेर आखिर गए स्वर्गीय त्यही ठाउँमा, पाउँ बस्न मरेर आखिर गए स्वर्गीय त्यही ठाउँमा, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। यस्तो किसिमको कविता, यो कविता अत्यन्तै राष्ट्रियता देशभक्तिले ओतपोत छ। कवि बालकृष्ण समले मरेपछि पनि म नेपाली नै हुँ भन्ने उहाँको यो कविताको मर्म बुझिन्छ। उहाँको इच्छा छ कस्तो छ भने मरेपछि पनि बाँचुन्जेल पनि म नेपाली नै भएर बसौँ, मेरो लासमा एकदम महँगा किसिमका चाहिँ लुगाहरूले नपर्याउनु, मलाई नेपाली ठेट नेपाली हातहरूले बुनेका ती चाहिँ नि खाँडी नेपाली सुकुमार हातहरूले बनेका ती खाँडी लुगाले नै मेरो कात्रो मलाई चाहिँ बेर्नु र नेपालीहरूलाई जुन चितामा जलाउँछ त्यो चाहिँ चितामा मेरो लास जलाइदिनु भन्ने इच्छा व्यक्त गरेका छन्। मरेपछि पनि नेपालीहरू जहाँ गएर जन्मिन्छन्, नेपालीहरू जहाँ पुग्छन् त्यहीँ नेपालीहरूसँग बस्न पाऊँ भन्ने उहाँले इच्छा व्यक्त गर्नुभएको थियो कविता मार्फत। त्यसै गरी मर्ने बेलामा पनि एकदम महँगा महँगा किसिमका चाहिँ चिजबिजहरू मलाई चाहिँदैन, मलाई चाहिँ नेपाली वनका कपुर तुलसी, नेपाली वनका चाहिँ बुटीहरू चाहिँ मेरो मुखमा परुन्, बुटीहरू परुन्, नेपालकै केवल मात्र नेपालको परोस्, बाहिरी विदेशी मलाई चाहिँदैन भन्ने किसिमको एकदम राष्ट्रियताले ओतप्रोत भएको कविता छ यो। यो कविता यहाँहरूले पनि अनुसरण गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।